मान्छे कुन बेला इन्टेलेक्चुअल हुन्छ रे भने आफ्नो विधाभित्र काम गरेर त्यसबाट सिकेर जानेर योगदान गरेपछि त्यो आफ्नो विधाले समाजमा के महत्त्व राख्छ, त्यसले कस्तो काम गर्यो भने समाजलाई कस्तो असर हुन्छ, कस्तो गरेन भने के हुन्छ भन्ने कुरा प्रति जब ऊ आफ्नो विधाबाट अलिकति बाहिर निस्केर अरू विधा अरू विषयमा चाहिँ उसले प्रश्न गर्न थाल्छ तब ऊ इन्टेलेक्चुअल हुन्छ रे। अब हामी कहाँ चाहिँ नि अब बुद्धिजीवी भनेर जसलाई पनि अब यहाँ चाहिँ नि यसै बुद्धिजीवी भन्ने चाहिँ चलन छ, त्यसैले यसमा ध्यान दिनुपर्छ। र यो आजको प्रश्न त्यसैमा किन सान्दर्भिक छ भनेदेखि चाहिँ नि स्रोत भनेर के बुझ्ने, फरक विधाहरूबाट आउनु भएको छ प्यानलिस्टहरू होइन, त के बजारमा मूल्य भयो भने मात्रै स्रोत हो र? उदाहरण दिने हो भने एउटा जिउँदो रुख छ, त्यसले पातपत्ती गरिदिन्छ, वस्तुलाई चाहिँ नि खान मिल्छ, फलफुल पनि देला, अक्सिजन त दिइरहेको हुन्छ सधैँ, त्यो जीवित चिज हो एउटा क्या है। अब त्यसको के मूल्य त होला वातावरणवादीहरूलाई, बजारमा त त्यसको खासै मूल्य त छैन, अलिकति फलफुल दिन्छ भने होला है, तर त्यसलाई काटेर त्यो हुन्छ नि बिमहरू 4x4 कतिको बिम बनायो भने बजारमा त ठुलो मूल्य आउँछ, तर त्यो मृत हो, it's not a living tree anymore. अब त्यस्तै हामीले विचार गर्नुपर्ने, अब श्रमिक एउटा चाहिँ स्रोत हो कि होइन, ऊ नागरिक हो कि श्रमिक हो, नागरिक श्रमिक हो कि श्रमदास हो? अब यो प्रश्न हाम्रो समाजमा एकदम ज्वलन्त छ अगाडि अहिले है। त्यसैले यो स्रोत भनेर हामीले कसरी बुझ्ने, फेरि फरक किसिमका स्रोत छन्, पानी छ, जमिन छ होइन, कृषि जमिन, जीवहरू, यो सबै कुराहरू छन्। त्यसैले यो सन्दर्भमा यो प्रश्न जरुरी भएको छ। अब दोस्रो कुरा के हो भनेदेखि स्रोत संरक्षणमा हामी कहाँ पास भयौँ, हामी कहाँ फेल भयौँ होइन। अब पास भएको छौँ भने त्यो एउटा प्रेरणाको उदाहरण हुन्छ, फेल भएको छौँ भनेदेखि चाहिँ नि पाठ सिकेर अगाडि कसरी बस्ने भन्ने कुरा आउँछ। त्यस्तै यो अब बडो जरुरी छ, यो सान्दर्भिक किन छ भने यो ट्रम्पको युग, म त ट्रम्प ताण्डव युग भन्छु अहिलेको है, त्यसमा ग्लोबलाइजेसनको अन्ततर्फ गइसक्यो। यसलाई यो अहिले भइरहेको ग्लोबलाइजेसनलाई सेकेन्ड ग्लोबलाइजेसन भन्छ, 19औं शताब्दीको पहिलो हो, पहिलो विश्वयुद्धसम्मको, that was the first globalization. त्यसपछि त्यो बन्द भयो र सेकेन्ड वर्ल्ड वारपछि यो दोस्रो ग्लोबलाइजेसन 60sबाट हो साँच्चै भन्ने सुरु भयो। त त्यसको अन्त अहिले भइरहेछ, जसरी पहिलो ग्लोबलाइजेसन फर्स्ट वर्ल्ड वारमा अन्त भयो है। अब लोकलाइजेसन सुरु भइरहेछ र लोकलाइजेसन भन्दाखेरि हामी जस्तो मुलुकलाई के हो त त्यो होइन, सबै कुरा हामी आफै बनाएर अहिले आइफोन बनाएर हिँड्छौँ भने हामी ढाक्न लायक हुन्छ, यो हुँदैन होइन, जोडजाड उद्योगले केही त गर्लान्, तर यहाँ यो लोकलाइजेसनमा सुरु कहाँबाट गर्नुपर्ने भन्दाखेरि अत्यावश्यक वस्तुहरूको चाहिँ नि मा तपाईँ कति आत्मनिर्भर। अब अहिले हामी धनियाँ र लसुन पनि आयात गर्छौँ के अरे होइन, भनेपछि हामी लोकलाइजेसनमा पनि फेल हुने हो कि ग्लोबलाइजेसनमा फेल भएसँगै है। अब यो स्रोत रक्षा र स्वावलम्बी अर्थतन्त्र भनेको के हो भने यस्ता प्रश्नहरू अगाडि छन्, यो तपाईँहरूको सामु पनि हो होइन। अब त्यस्तै चाहिँ नि यो बाटोमा हिँड्ने हाम्रा अगुवाहरू कस्ता थिए, केहीलाई त हामी सम्मान गर्दैछौँ है, बुढा हुन् या युवा हुन्, व्यक्ति हुन् या कार्यक्रम हुन् है, कहाँ देख्नु भएको छ त्यो है, र छ भने त्यसतर्फ युवाहरूलाई आकर्षित गर्न के गर्ने होइन। अनि यस्ता भनौँ उदाहरण छन्। अहिले भनौँ सामुदायिक वनकै कुरा गर्ने हो भनेदेखि शशिधर तिमिल्सिना भन्ने हुनुहुन्थ्यो।
वन स्रोतको रूपमा को कुरा गर्ने हो भने यो वैदिक कालदेखि नै वनको व्यवस्थापन हुने रहेछ, अहिले मात्र होइन रहेछ। वैदिक कालमा पनि वनहरू तीन थरीको हुने रहेछन् हैन। एउटा महावन भन्दो रहेछ, त्यो महावन भनेको चाहिँ वन्य जन्तुको लागि, जीवजन्तुको लागि महावन राखिया रहेछ। त्यही महावन कालान्तरमा गएर राजाहरूले शिकार खेल्ने ठाउँ बनाए र अहिले आएर हामी नेसनल पार्क, राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्रहरू भनेर भन्छौँ। त्यो एउटा महावन रहेछ। अर्को तपोवन हुँदो रहेछ। वैदिक कालमा तपोवन भनेको सबभन्दा धेरै ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ, त्यो बेला धेरै नै चाहिँ फेमस, तर अहिले पनि हाम्रो ठाउँ ठाउँमा धार्मिक वनहरू भनेर गरिएछ। भने अन्तिम खालको वन भनेको चाहिँ श्री वन भन्ने हुँदो रहेछ। श्री भनेको पैसो, पैसा कमाउने वन भनेको त्यो चाहिँ मान्छेको दैनिक जनजीवनको लागि चाहिने काठ, दाउरा, घाँस उत्पादन गर्नको लागि बनाएको वन। यसरी हेर्ने हो भने हामीले चाहिँ वन सम्पदाहरूलाई चाहिँ वैदिक कालदेखि नै स्रोतको रूपमा प्रयोग गर्दै आएका छौँ। स्रोतको रूपमा यसरी आयो। अब के भयो भन्दाखेरि हामी बिचमा चाहिँ बिचमा आउँदै गर्दाखेरि हामीले मानव इतिहास हेर्ने हो भने पनि आइसिएच 12,000 वर्षपछिको आइसिएच सकिएपछि हामी मान्छेहरू फिरन्ते हुन छोडेर सेटलमेन्टमा जान थाल्यौँ। हामीले कृषिको कुरा गऱ्यौँ, पशुपालनको कुरा गऱ्यौँ। त्यो बेला मानिसहरू हिँड्दै जाँदाखेरि जहाँ पानी भेटे त्यहाँ कृषि गरे, जहाँ चाहिँ अलिकति पानी पर्ने सम्भावना कम थियो त्यहाँ पशुपालन गर्न सुरु गरे। यसरी चाहिँ गर्दै गर्दै आइसकेपछि अहिले हामी त स्रोतको दोहन गर्न थाल्यौँ। स्रोतको दोहन गरिसकेपछि अहिले हामी प्लानेटरी क्राइसिस भन्छौँ, सबै कुराहरू गर्छौँ र अब स्रोतलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर भन्यौँ। तर संरक्षण नै हामीले यतिसम्म चाहिँ संरक्षण गऱ्यौँ कि अब यसले हामीलाई उल्टै नराम्रो हुन थालिसक्यो। भनेको अहिले हामीले यो तपाईँ काठमाडौँमा यो चैत वैशाख लगाएपछि निसासिनु हुन्छ, यो भनेको कहाँबाट भन्दाखेरि हाम्रो वनहरूमा चाहिँ के हुन थाल्यो भने आग लाग्न थाले। हामीले वन व्यवस्थापन गर्न छाड्यौँ, वनका झिक्राहरू झिक्न छोड्यौँ, वनका सुकेका उहरू झुक्न थाल्यौँ, त्यसपछि चाहिँ त्यहाँ आगो लाग्न थाल्यो। आगो लागेर चाहिँ अहिले काठमाडौँसम्म हामी चाहिँ यहाँ चाहिँ वायु प्रदूषणको यो हेर्न थालिसक्यौँ। यसकारण हामीले यो स्रोतलाई, यो सम्पदालाई स्रोत बनाएनौँ भने अहिलेको जमानामा आएर अहिले हामी यो एन्थ्रोपोसिन भन्छौँ, जहाँ मान्छेको दबदबा छ, अब यसले चाहिँ खालि चाहिँ नेगेटिभ इफेक्ट मात्र दिने भयो। यसकारण पनि स्रोत बनाउनु पर्ने रहेछ। यदि स्रोत बनाइएन भने पानीमा कन्यादान हुने भयो, वनमा चाहिँ के हुने भयो भने यस्तै अब आगलागी हुने, जनावर पनि धेरै बसेर दुःख दिने, अब यता चाहिँ दोहोरो काम हुन थाल्यो। अब यसले विकासमा चाहिँ के गर्छ भनेर भन्दाखेरि अब हामीले यो सम्पदालाई स्रोत बनायो भने बल्ल हामीले चाहिँ अलिकति हामीले सोचे जस्तो दरिलो चाहिँ अर्थतन्त्र बनाउन सक्ने रहेछौँ। अब यो पनि हेर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि अहिले हामी सबै अर्थतन्त्र भनेको आडम स्मिथको अर्थतन्त्र पढ्यौँ, धनको विज्ञान भनेर पढ्यौँ, तर हामीले हाम्रो पूर्वीय दर्शनमा हेर्ने हो भने 2000 बिसीभन्दा अगाडि नै कौटिल्यका अर्थशास्त्र भन्ने थियो, चाणक्य नीति सबले पढ्नु भएको थियो, कौटिल्यको अर्थशास्त्र थियो। आडम स्मिथले के भन्यो भने सबै कुरो बजारले गर्छ, यसकारण बजारमा निर्भर हुनुपर्छ भनेर हामी बजारको पछि दौड्यो। तर कौटिल्यले त्यो बेला उसको अर्थशास्त्रमा के भनेको रहेछ भने यदि हामीले राज्य सञ्चालन गर्ने हो भने राज्यको लागि प्रमुख काम भनेको कृषि हो, तर कृषि पेसा फाइदाजनक नहुने भएकोले कसैले गर्दैनन्, त्यही भएर यो कृषि चाहिँ राज्यले गर्नुपर्छ भनेर भनेको रहेछ। र त्यहाँबाट चाहिँ बल्ल अर्थतन्त्र सुरु भएको रहेछ र स्रोतहरू पनि त्यसरी सम्पदाहरू पनि स्रोत बनेका रहेछन्। तर अहिले चाहिँ हामीले के गरेर आयौँ भने होइन, अब हामी त विकास चाहिन्छ भनेर हाम्रो विकास चाहिँ एकदमै डिस्ट्रक्टिभ विकास बनायो। खालि हामीले विकास बनाएनौँ, यो वृद्धि मात्र बनायो क्या, ग्रोथ मात्र बनायो। जस्तै सडकको चाहिँ वृद्धि गर्यौँ तर त्यसले विकास भएन। यदि सडक विकास भएको भए त गाउँ रित्तिने नै थिएन नि, सडक त खालि गाउँबाट मान्छे सहर उसार्नु मात्र भयो नि त। त्यसकारण हाम्रा विकासहरू चाहिँ के गर्यो भने हामीले विकास गरेनौँ, वृद्धि गरेछौँ, अनि वृद्धि गरेपछि विकास हुन सकेन। अब यसले के गर्यो भने बेफाइदा भयो। अहिले हाम्रो पनि अर्थतन्त्र हेर्नुहुन्छ भने हामी मोटाउनु त मोटायौँ, तर सुन्निएर मोटाएको रहेछ, खाएर होइन। त्यही भएर काठमाडौँमा 20 मिनट पानी परोस् 5 घन्टा जाम हुन थाल्यो, अब जलमग्न हुन थाल्यो क्या। यसकारण चाहिँ यो के रहेछ भन्दाखेरि हामीले स्रोतहरूलाई, हाम्रा सम्पदाहरूलाई राम्रोसँग स्रोत गर्न सकेनौँ, उपयोग गर्न सकेनौँ। त्यही भएर अब यसको चाहिँ के भन्दाखेरि विगतमा हामीले सामुदायिक वनको कथा है, दिपक सरले नै भन्नुभयो, सामुदायिक वन लिएर आयो, वन चाहिँ मासियो, यो गाउँलेहरूलाई नै सँगै लिएर आऊ भनेर सामुदायिक वन बनायौँ। अहिले पनि हामीसँग 22,000 भन्दा बढी सामुदायिक वन छ। यही देशमा 1 करोडभन्दा बढी मान्छेहरू सामुदायिक वनका उपभोक्ताहरू छन्। तर यसले के गर्यो भने सामुदायिक वनले धेरै राम्रो काम गर्यो, वनको हरियाली बढायो, मान्छेको नेतृत्व विकास गर्यो, समाजलाई चाहिँ परिचालन गर्यो। तर अब समस्या के आयो भन्दाखेरि हाम्रो समाज परिवर्तन भयो। हिजो हामीलाई घाँस र दाउरा चाहिन्थ्यो, अब नचाहिने भयो। किनभने दाउरामा एलपिजीले रिप्लेस गर्यो। अब हामी चाहिँ दुहुनुको सट्टा चाहिँ बजारबाट चाहिँ दुध किनेर ल्याउने भयो। अब यो हुँदै गइसकेपछि के छ भने समाज चाहिँ परिवर्तन भयो, तर हाम्रो संस्थाहरू सामुदायिक वन भन्ने संस्था चाहिँ जहाँका ती रह्यो क्या। त्यो भएपछि अहिले के छ, देशभरिको सामुदायिक वन हेर्नुहुन्छ भने जहाँ चाहिँ पैसा कमाउने सामुदायिक वनहरू छैनन्, त्यो सामुदायिक वनहरू अहिले निष्क्रिय भए। निष्क्रिय भएर कि त आगो लाग्ने ठाउँ बन्न थाले कि त चाहिँ जनावरको झारी बन्न थाले। अहिले गाउँ गाउँमा बुढापाका मात्र छन्, बाँदरले घर घरमा गएर मान्छेलाई पिट्छ। यो भने के भने हामीले समाज परिवर्तन सँगसँगै अब यस्ता वन स्रोतहरू चाहिँ व्यवस्थापन गर्ने संस्थालाई परिवर्तन गर्न सकेनौँ। त्यो नगरेको कारणले चाहिँ समस्या आयो, हैन? र यो समस्या हुँदै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि अहिले दिपक सरले नि भन्नुभयो अब हामी चाहिँ लोकलाइजेसनमा जाने कि भन्ने कुरा आयो। अब त हुँदा हुँदै त अहिले यस्तो अवस्था आयो, यो लोकलाइजेसनको कुरो ट्रम्पको बेलामा मात्र होइन, कोभिडले पनि हामीलाई सिकाएको थियो। अब कोभिडले पनि हामीलाई चाहिँ लोकलाइजेसनमा जानुपर्छ कि भनेर चाहिँ सिकाएको थियो, होइन? तर लोकलाइजेसनमा जाँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हाम्रा लोकल प्रोडक्ट्सहरू कहाँ बिक्री हुन्छन् त? हिजो त हाम्रा लोकल प्रोडक्ट्स बिक्री हुने ठाउँ भनेका त हाम्रा चाडपर्व थियो नि त, फेस्टिभल थियो। अहिले हामीले हेऱ्यौँ छठ पर्व मनाउने मात्र यो देशमा 14 लाख घरधुरी रहेछ। अनि छठ पर्वमा पूजा गर्नको लागि बाँसकै सामान चाहिने रहेछ। एउटा घरधुरीले 500 रुपियाँको बाँसको सामान प्रयोग गरे पनि 70 करोडको त बाँसको सामानको व्यापार छठ पर्वमा मात्र रहेछ। दसैँमा, तिहारमा, अरू चिजमा त हामीले यस्ता कुरा गर्ने हो भने त धेरै रहेछ। तर समस्या चाहिँ के रहेछ भन्दाखेरि यदि हामीले लोकल प्रोडक्टलाई यसरी फेस्टिभलसँग जोड्ने हो भने हाम्रो संस्कृति चाहिँ बाँच्नुपर्ने रहेछ। यदि संस्कृति बचाउन सकिएन भने फेरि हामी के रहेछ भन्दाखेरि तिहारमा दियो त बाल्छौँ, तर चाइनिजले चाहिँ बनाएको त्यो तेल नहाल्ने दियो बाल्छौँ भने त त्यसले त संस्कृति त जोगाएन। त्यसकारण यो सँगसँगै लानको निम्ति चाहिँ अब हामीले संस्कृतिलाई सँगसँगै जानुपर्ने रहेछ। अब संस्कृतिमा जानुको लागि त के रहेछ भन्दाखेरि फेरि हाम्रा लोकल प्रोडक्टले फेरि यो चाइनिज दियो छ भने त प्रोडक्ट कम्पिटिसन गर्नु पर्यो नि। त्यहाँनिर चाहिँ बल्ल युवाको भूमिका आउने रहेछ क्या। के भने हामीले हिजो सबै बिगारेछौँ, गरिबी निवारण भन्यौँ, मान्छेलाई बाख्रा दिन थाल्यौँ, के दिन थाल्यौँ, सबै कुरो सिद्ध्यायौँ। तर के रहेछ भन्दाखेरि सिपहरू त हाम्रो गाउँ गाउँमा रहेछ, घर घरमा सिपहरू रहेछ क्या। तर सिपहरू किन कम्पिटिटिभ भएन भन्दाखेरि दुईटा कुरो रहेछ। एउटा चाहिँ हाम्रो पुरानो सिपले बजारमा कम्पिटिसन गर्न नसकेको, एउटा हामीसँग टेक्नोलोजी छैन, अर्को हामीसँग डिजाइन छैन। अब युवाहरू आउने चाहिँ यहाँनिर रहेछ क्या। यदि त्यो परम्परागत सिपलाई टेक्नोलोजी र डिजाइनले साथ दिने हो भने अब हामी बजारमा कम्पिटिसन गर्न सक्ने भयो। अहिले तपाईँको हेर्नुहोस्, थारूले बनाउने ढकीहरू अहिले बजारमा चाहिँ धेरै ठाउँमा बिक्री हुन थाले। धनी मानीको बिहेमा साईपाटामा प्रयोग हुन थाल्यो। किनभने अब युवाहरू जो चाहिँ डिजाइन गर्थे उनीहरूले त्यहाँ डिजाइन दिए, अनि त्यसपछि कस्तो खालको मटेरियल प्रयोग गर्ने भनेर दिए। त्यसपछि बल्ल हाम्रा वनबाट आउने, कृषिबाट आउने सम्पदाहरू चाहिँ बल्ल स्रोत हुने भए र यसले चाहिँ हाम्रो लोकल इकोनोमीलाई चाहिँ दह्रो बनाउने भए। र यसलाई चाहिँ अहिले आएर चाहिँ यो क्रिएटिभ इकोनोमी पनि भनिरहेछ। भनेको यो क्रिएटिभ इकोनोमीमा अब ग्रिन इकोनोमी मात्र छैन है, अब हाम्रा संस्कृतिहरू पनि छन् भनेर चाहिँ आउने रहेछन्। यसकारण अहिले तपाईँले थाइल्यान्डको हेर्नुहुन्छ नि, उनीहरूले सफिसियन्सी इकोनोमी भने, अनि उनीहरूले के ल्याए, देश सफिसियन्ट हुनुलाई प्रोभिन्सहरू सफिसियन्ट हुनु पर्यो, प्रोभिन्स सफिसियन्ट हुनुलाई जिल्ला सफिसियन्ट हुनु पर्यो, जिल्ला सफिसियन्ट हुनुलाई गाउँ सफिसियन्ट हुनु पर्यो र गाउँ सफिसियन्ट हुनुलाई घरहरू सफिसियन्ट हुनु पर्यो भनेर ल्याए। अब यसरी चाहिँ हामीले चाहिँ लिएर जाने हो भने बल्ल चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रा संस्कृति पनि जोगियो, हाम्रा ट्रेडिसनल नलेज पनि जोगियो र युवाहरू पनि केमा आउने भयो भन्दाखेरि अब टेक्नोलोजी र डिजाइन मार्फत चाहिँ युवाहरूलाई पनि समायोजन गरेर बल्ल हामी चाहिँ यो हाम्रो लोकल इकोनोमीलाई चाहिँ बढाउन सक्ने रहेछौँ। यसले गरेर मात्र हाम्रो चाहिँ रेजिलिएन्ट चाहिँ इकोनोमी चाहिँ हामीलाई दिने रहेछ। र हामीले यो दिनु सक्यो भने मात्र बल्ल चाहिँ हामीले चाहिँ के गर्न सकिने रहेछ भने हाम्रा चाहिँ सम्पदाहरूलाई, अहिले पनि म सम्पदै भन्छु, हाम्रा सम्पदाहरूलाई स्रोत बनाउन सक्ने रहेछ।
निसन्देह सम्मानको यो गरिमामय समारोहमा मलाई आमन्त्रण गर्नुभयो, सम्बोधन गर्ने अवसर जुटाइदिनु भयो, यसका निम्ति म हार्दिक आभार प्रकट गर्दछु। सम्मान भनेको सत्पात्रलाई दिइन्छ। सुसंस्कृत समाजले पनि सत्पात्रलाई नै सम्मान गर्ने गर्दछ। सत्पात्रलाई सम्मान गर्दा सम्मानको ओज र महिमा अपार र प्रतिष्ठायुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
सम्मान तथा पुरस्कृत गर्ने संस्कार आफैमा स्तुत्य र प्रशंसनीय पनि हुन्छ। भावी सन्ततिलाई प्रोत्साहित गर्नु पर्यो, प्रेरित गर्नु पर्यो भने पनि सम्मानको संस्कृति यहाँहरू जस्तै प्रबुद्ध वर्ग र चाहिँ समाजलाई पथ प्रदर्शक गर्ने विराट व्यक्तित्वहरूले चाहिँ कायम राख्नै पर्दछ। त्यसैले आजको यो सन्दर्भ मेरालाई सम्मान गर्न पाउनु सुखद संयोग र सुयोग मात्र होइन, यो मेरो सौभाग्य पनि हो। तपाईहरू यहाँहरू आफआफ्नो क्षेत्रको अनुभवी हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, प्राज्ञिक पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ। आफआफ्नो कालखण्डमा तपाईहरूको भूमिका जीवन्त थियो होला, योगदान पनि गर्नुभयो होला। तर मलाई लागेको एउटा जिज्ञासा त्यो बेलादेखि आजसम्मको एउटा जिज्ञासा चाहिँ कायमै छ कि पानीको सम्बन्धमा यसमा के हामीले आफ्नो राष्ट्रिय दृष्टिकोण बनायौँ, यसमा के जीवन्त र दीर्घकालीन सोच बनायौँ, पानीलाई समृद्ध र विकाससँग जोडेर नीतिहरू बनायौँ, या यो सम्बन्धमा हामीले के गर्यौँ के गरेनौँ, यसको निर्मम समीक्षा गर्न ढिलो भइसकेको छ र दृष्टिकोणहरू धेरै बने जस्तो आजसम्म लाग्दैन। केही केही कुराहरू छन्, त्यो कुरा अहिले म यहाँहरूलाई भन्छु र मैले अघि पनि भने केही कुरा म यो सन्दर्भमा राख्छु, पछि फेरि एउटा कुरा म फेरि सेयर गर्छु। कानुन र न्यायको विधामा अधिकतम अवधि व्यतीत गरिरहने हामी न्यायकर्मीहरूको लागि प्राकृतिक र जैविक विशेषतायुक्त पक्षहरूमा समेत समय समय विचरण गरिरहनु पर्ने हुन्छ। चराचर जगत अर्थात् सम्पूर्ण संसार एवं ब्रह्माण्डमा हिँड्ने घुम्ने चेतनायुक्त जीव र निर्जीव पदार्थ जड वस्तु समेतलाई समाहित गर्ने प्राकृतिक अस्तित्वमा रहेका विषयहरूलाई प्रभाव पार्ने प्रसङ्गमा कानुन र न्यायको दृष्टि विस्तारित छ। यस अर्थमा आज आयोजित कार्यक्रमसँग सम्बन्धित विषय पानीलाई न्यायिक दृष्टिकोणबाट हेर्दा यसलाई कानुन र न्यायको सर्वमान्य सिद्धान्तमा प्रवेश पाइसकेको देखिन्छ। दृष्टान्तलाई टनकपुर, यो मुद्दा सर्वोच्चमै पुग्या हो, सर्वोच्चले सेटल गरे हो। त्यतिखेरको कानुन, त्यतिखेरको दृष्टिकोण र त्यतिखेरको चाहिँ के छ भनेदेखि पार्लियामेन्ट सबैलाई यसले समेटेको हो। त्यो यस्तो विषम विषयमा आजका विज्ञहरू घनीभूत छलफल भइरहेको छ। यो सुखद क्षण हो जसले हामी सबैलाई झकझक्याउने र चिन्तनशील बनाउनेछ। पानीको प्रसङ्ग सतहमा हेर्दा सामान्य विषय जस्तो देखिन्छ, तर यही सामान्य कुरा नै अति महत्त्वपूर्ण हुन्छ। जबसम्म यसको अभाव हुँदैन तबसम्म महत्त्व थाहा हुँदैन। जुन दिन अभाव हुन्छ यसको महिमा र संवेदनशीलताले हामीलाई तकलिफको अनुभूति दिनेछ। पानीको सम्बन्धमा पनि मलाई त्यस्तै लाग्दछ। यो धेरै हुँदा पनि व्यवस्थापनको चुनौती, बाढी र वर्षाको दुखान्त र वियोग आफ्नै छ, तर यो नहुँदा पनि जीवन र अस्तित्व नै सङ्कटमा, खडी र सुखायामको कष्टप्रद प्रहर पनि परिकल्पना गरिन सक्नु छ। सायद यसैले होला यहाँहरूको संस्थाको नामाकरण नै वैज्ञानिक र व्यावहारिक ढङ्गबाट राखिएको छ, पानी सदुपयोग। यस विषयमा घोत्लिरहँदा पानीको महत्त्वमा जति सारगति विचार सम्प्रेषण गरे पनि वा कृति र अनुसन्धान प्रतिवेदन तथा पुस्तक प्रकाशन गरे पनि कम नै हुन्छ भन्ने मलाई लाग्दछ। ऊर्जा र शक्तिको स्रोत, वस्तु निर्माणको अत्यावश्यक कच्चा पदार्थ, अधिकांश जीव र निर्जीव तत्त्वको अस्तित्व कायम राख्न पनि पानी अपरिहार्य छ, जसको न रूप छ, न रङ छ, न आकार छ, न प्रकार छ, तर पनि यसको अद्वितीय लचकता, फ्लेक्सिबिलिटी र घुलनशीलता, सोलेबिलिटीको सर्वोपरिता कायम राखेको छ। आहार विहार र पल पलको जीवनमा इन्कार गर्न नसक्ने पानी जीवनको बाँच्ने आधार पनि हो। If there is magic on this planet, it is contained in water. अर्थात् यस ग्रहमा कुनै जादु छ भने त्यो पानीमा छ। प्रसिद्ध अमेरिकी मानवशास्त्री तथा दार्शनिक लरेन एस्लेको यो भनाइले पृथ्वीमा आश्रित हामी सचेत मानववर्गलाई एउटा चेतनायुक्त सन्देश दिइरहेको अनुभूति हुन्छ।
यस्तै अर्का अङ्ग्रेजी साहित्यकार WH अडेनले पानीको अपरिहार्यताको बारेमा व्यक्त गरेको भनाइ पनि समेत पनि उत्तिकै मार्मिक र प्रेरणादायी छ। उनी भन्छन्, thousands have lived without love, not one without water. अर्थात् हजारौँ मानिस प्रेम बिना बाँचेका छन्, तर पानी बिना कोही बाँचेका छैनन्। पानीको सदुपयोगको अर्थ विविध र अवश्य पनि यसलाई जीवनको आवश्यकतादेखि देशको अर्थतन्त्रसम्म, भौतिक सुरक्षादेखि विकास र समृद्धिसम्म राखेर विश्लेषण गर्नुभएको छ। अध्यक्ष महोदय, मलाई अब धेरै भन्नुपर्ने कुरा छैन। म एउटा पोइन्ट यहाँहरूलाई भनेर म आफूलाई समाप्त गर्न चाहन्छु। प्रकृतिले हामीलाई केही अनुपम र अलौकिक उपहार दिएको छ वरदानको रूपमा, प्राकृतिक स्रोत हिमाल र पानीहरू। यो हामीले विरासतको रूपमा पाएका हौँ। बरु यसको संरक्षण, सम्वर्धन र प्रयोगमा हामीलाई सफलता मिल्यो कि मिलेन, प्रश्न चाहिँ यहाँनिर छ। आन्सर चाहिँ कस्तो छ नि? हामीले सन्तोष गर्ने ठाउँ बनायौँ कि बनाएनौँ? आजका दिनमा यो क्षणमा मैले यो प्रबुद्ध वर्ग अगाडि म धेरै क्रिटिकल हुन चाहन्न। म क्रिटिकल हुन सक्ने मान्छे हुँ, तर म जुन पदीय हैसियतमा छु त्यो हिसाबले मैले धेरै क्रिटिकल हुन मिल्दैन। तर यति त म भन्छु कि प्रबुद्ध वर्गहरूले यसको जवाब खोज्न ढिलो गर्न भएन। मलाई पनि लाग्छ धेरै सन्तोषजनक अवस्था छैन, किनभने यो कुरा बढी संवेदनशील रूपमा मैले यहाँहरूसँग उजागर गर्न चाहेँ भने पानीको सदुपयोग समृद्धिसँग जोडिएको छ, पानीको सदुपयोग वातावरणसँग जोडिएको छ, पानीको सदुपयोग प्रकृतिसँग जोडिएको छ, पानीको सदुपयोग हाम्रो चम्किलो भविष्यसँग जोडिएको छ। हामीले यसमा सफलता प्राप्त गर्न सकेको भने डेफिनेटली निश्चित मान्नुहोस्, फेरि हाम्रो निराशालाई हामीले चाहिँ के छ भने सामना गर्नै सक्दैनौँ। वितृष्णामाथि पनि हामीले विजय पाउन सक्दैनौँ। यो अहिले पानीको सदुपयोग हामीलाई अमोघ अस्त्र हो। सेताम्य हिमालहरू काला पहाडको रूपमा रूपान्तर भएको हुन थाल्यो भने हिमालले आफ्नो अस्मिता र भर्जिनिटी गुमायो भने पानीको अवस्था के हुन्छ? जलवायु परिवर्तनले पानीमाथि नै सङ्कट पर्यो भने फेरि मानव सभ्यता के हुन्छ? अहिले तराईमा न्युजहरू सुनिरहेको हुन्छु, 500 फिट मुनिसम्म पानी आउँदैन, वाटर लेभल कता पुग्यो कता पुग्यो। त्यसैले तपाईँ हामी प्रबुद्ध वर्गले यदि वर्तमानलाई हामी समृद्ध बनाउन चाहन्छौँ भने पानीको सदुपयोग गर्नै पर्दछ। पानीको सदुपयोग गर्न हामीले ढिलाइ गऱ्यौँ या हाम्रो भूमिका कारगर हुन सकेन र यसमा पनि हामीले चाहिँ के छ भनेदेखि हामीले निष्ठा तलमाथि पार्यौँ भने फेरि समृद्धि प्राप्त गर्न कठिन छ।
म यस संस्थाको अध्यक्षको हैसियतबाट आफ्नो स्वागत मन्तव्य राख्न चाहन्छु। सम्माननीय प्रमुख अतिथि सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतज्यू, प्राज्ञ तथा पूर्व जलस्रोत मन्त्री श्री दिपक ज्ञवालीज्यू, आजको यस कार्यक्रममा सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका विद्वान व्यक्तित्वहरू एवं सचेत नागरिकको समेत भूमिका निर्वाह गरिरहनुभएका पत्रकार, स्वतन्त्र पेसाकर्मी महानुभावहरू, आजको यो 87औं पानी सत्सङ्ग तथा राष्ट्रिय स्रोत रक्षक सम्मान 2082 कार्यक्रममा नेपाल पानी सदुपयोग फाउन्डेसनको अध्यक्षको हैसियतले तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु। पानी सत्सङ्ग श्रृङ्खला मार्फत नेपाल पानी सदुपयोग फाउन्डेसनले पानी र अन्य प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापनसँग जोडिएका अनेकौं आयामबारे विगत 3 दशकदेखि बहस सञ्चालन गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी भएकै विषय हो।
समाजका जागरुक नागरिकहरूले सदैव राष्ट्रिय स्रोतका विषयमा स्वस्थ र स्वतन्त्र बहसको माध्यमले जनमत निर्माणमा योगदान गर्न सकुन् भन्ने आशयले सञ्चालित पानी सत्सङ्ग श्रृङ्खलाको 87औं संस्करण भर्खरै सम्पन्न भएको छ। असजिला तर महत्त्वपूर्ण प्रश्नहरू सार्वजनिक जानकारीमा ल्याएर बहस सिर्जना गर्न पानी सत्सङ्ग जस्ता मञ्च उपयोगी साबित भएका छन्। हाम्रो नेपाली समाजका सचेत र प्रबुद्ध नागरिकहरू जसले पानी, नदी, वनजङ्गल, चरन, खेतबारी, खनिज सम्पत्ति जस्ता प्राकृतिक स्रोतको संरक्षणका लागि गहन योगदान गर्नुभएको छ, उहाँहरूको यस सत्कार्यलाई पहिचान गरी सम्मान गर्ने हामी सबैको दायित्व हो। यसै परम्परा अनुरूप नेपाल पानी सदुपयोग फाउन्डेसनले विगतमा करिब 2 दशक अघि जलस्रोतविद डाक्टर हरिमान श्रेष्ठ र 1 दशक अघि बागमती सभ्यता बचाउ अभियानका अग्रणी अभियन्ता फाउन्डेसनका संस्थापक हुताराम वैद्यलाई सम्मान गरेका थियौँ। यसै परम्परालाई सहयोग र संस्थागत गर्न श्री रत्न संसार श्रेष्ठ र परिवारले नेपाल पानी सदुपयोग फाउन्डेसनको आफ्नो फाउन्डेसनमा आफ्नो स्वर्गीय माता पिताको नाममा एक अक्षय कोष स्थापना गरी यो धर्म संरक्षण गर्न स्वागतयोग्य काम गर्नुभएको छ, जसको आरम्भ आजैबाट गर्न लागि हो। व्यक्तिगत वा संस्थागत स्वार्थभन्दा माथि उठेर पानी, वन, भूमि, खनिज जस्ता राष्ट्रिय सम्पदाको संरक्षणमा अडिग रहने व्यक्तित्वहरू मध्येबाट एकजनालाई आजबाट हरेक वर्ष प्रदान गर्ने राष्ट्रिय स्रोत रक्षक सम्मानले सानै स्तरमा भए पनि राष्ट्रिय भावना जागृत गर्न प्रेरणा मिल्ने विश्वास हामीले लिएका छौँ। आम नागरिकहरूमा राष्ट्रिय स्रोत रक्षकप्रति आदर र सम्मान गर्ने भावना जगाउन हाम्रो प्राकृतिक सम्पदा सुरक्षित रहन सक्छ र देशको भविष्य सुरक्षित हुन्छ भन्ने हाम्रो अटल विश्वास छ। यसबाट राष्ट्रको दीर्घकालीन हितलाई समेत योगदान पुग्न सक्दछ। आजको यो ऐतिहासिक सम्मान समारोहमा प्रमुख अतिथि भएर उपस्थित हुनुभएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति म यहाँ पाल्नुभएका सबै अतिथि तथा आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस वर्षको सम्मानका लागि छनौट हुनुभएका पूर्व जलस्रोत सचिव श्री भुवनेश कुमार प्रधानज्यू त्यही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो 5 दशक लामो सेवा यात्रामा सदैव राष्ट्रहितको लागि सदैव सर्वोपरि राख्नुभयो। पानी र प्राकृतिक स्रोत सम्बन्धी नीति निर्णयमा गहिरो विवेक देखाउनुभयो र प्रशासनिक जीवनलाई राष्ट्रप्रतिको दायित्वसँग जोड्नुभयो। उहाँको योगदान अरूका लागि अनुकरणीय र आगामी पुस्ताका लागि प्रेरणादायी छ। आजको समारोहले केवल एक व्यक्तिलाई मात्र सम्मान गर्ने छैन, यसले राष्ट्र निर्माणमा स्रोत संरक्षणको आधारभूत मूल्यलाई उजागर गर्ने हाम्रो विश्वास छ। अन्त्यमा यो कार्यक्रमलाई गरिमामय बनाउन उपस्थित सम्माननीय प्रमुख अतिथि प्रधान न्यायाधीशज्यू, सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू तथा सबै महानुभावहरू जो समाजका विविध आयाममा जोडिएर सचेत नागरिकको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रम सफल र अर्थपूर्ण होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम मलाई 2082 सालमा वरिष्ठ प्राज्ञ रत्न संसार श्रेष्ठज्यूले आफ्नो स्वर्गीय माता पिताको नाममा स्थापित यो राष्ट्रिय स्रोत रक्षक सम्मान पहिलो पटक प्रदान गर्ने प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो सम्मान हस्तान्तरण गर्नुहुने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश तथा यस सभाका प्रमुख अतिथि श्री प्रकाशमान राउतज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी मेरो बारेमा प्रकाश पार्नुहुने आदरणीय प्राज्ञ तथा पूर्व मन्त्री दिपक ज्ञवालीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अहिले भर्खर बासु भण्डारीजीले स्वयं रचना गर्नुभएको यो उहाँको आफ्नो स्फूर्त लेखको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म आजको यो भव्य समारोहको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित सबै महानुभावमा हामीहरूको तर्फबाट न्यानो अभिवादन चढाउँछु। अब म जलस्रोतको विकासमा आफ्नो मन्तव्य राख्न चाहन्छु।
हाम्रो जलस्रोतको विकासमा तीन कुराको सधैँ ख्याल राखी अगाडि बढ्नुपर्ने देख्दछु। आफ्नो ज्ञान र सिपको प्रयोग, जलस्रोतको विकासमा आफ्नै स्रोतको परिचालन र विकसित जलस्रोतको संरक्षण र निरन्तरतालाई कायम राख्ने, यी तीन कुराहरू हुन्। आफ्नो हित सर्वोपरि राखी जलतटीय राष्ट्रहरूसित सहयोग अघि बढाउनु पर्ने देख्दछु। अब नेपालको जलस्रोतको विकासमा कतैबाट विकृति आउन थालेमा स्वस्फूर्त जलस्रोत सम्बन्धी संस्थाहरूले बराबर जायज आवाज उठाइराख्नुपर्ने देख्दछु। यस सन्दर्भमा यो संस्था र जलसरोकार संस्थाले खेलिआएको भूमिका प्रशंसनीय ठानेको छु। अब म नेपालको अपार जलस्रोत र विकास सम्भावनाबारे छोटो विवरण पेश गर्दछु। नेपालमा बग्ने 6000 भन्दा बढी नदी नालाहरूबाट वर्षेनी 2 खरब 25 अरब घनमिटर पानी नेपालबाट बगेर भारत जान्छ। यो पानीको उपयोगबाट देशमा रहेका सिँचाइ योग्य क्षेत्र 25,37,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। त्यसै गरी डाक्टर हरिमानको अध्ययन अनुसार जलस्रोतको विकासबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। हालको जलस्रोतको विकासको स्थिति अब 2080-81 सम्ममा सिँचाइ विभागले 15,68,432 हेक्टर जमिनमा सामान्यतया सिँचाइ सुविधा उपलब्ध गराएको छ। अब 2081-82 सम्ममा नेपाल विद्युत प्राधिकरणले 3898 मेगावाट विद्युत उत्पादन गरेको छ र 99% जनसङ्ख्यामा विद्युत सेवा पुर्याइएको छ। खानेपानीको सुविधा 96.85% पुर्याएको छ। मेरो क्यारियरको दौरानमा जलस्रोतको तिनै पक्ष सिँचाइ, जलविद्युत र खानेपानी लगायतका योजनाहरूमा काम गर्ने मौका पाए। यस सन्दर्भमा सधैँ जलस्रोत विकासलाई कसरी अगाडि बढाउने कुरामा आफूले भ्याएसम्म ज्ञान, बुद्धि, विवेक र निस्वार्थ भाव प्रयोग गरी जलस्रोत विकासमा टेवा पुर्याएको थिएँ। सिँचाइ तथा जलविज्ञान विभागका महानिर्देशक रहँदा धेरै सिँचाइ आयोजनाहरूको निर्माणमा सफलता मिल्यो। यो मेरो सफलता भनेको सम्पूर्ण विभागको सफलता ठानेको छु। मलाई यस कार्यमा सफलता हासिल गर्न प्राविधिक र प्रशासनिक कर्मचारीको लगनशीलताका कारण सफलता प्राप्त भएको थियो। विभागीय प्रमुखको हैसियतले निस्वार्थ भावले उनीहरूको काममा सहायता पुर्याएकै कारण सबै आयोजनाहरू समयमै समाप्त भई तिनीहरूबाट फाइदा लिन सफल भएको थिएँ। सिँचाइ विभागमा 2016 सालमा प्रवेश गरेदेखि निवृत्त हुने साल 2048 सम्म सधैँ दलत चित्तले काम गरे, कहिले हतोत्साह भएन। महानिर्देशक रहँदा तराई क्षेत्रमा कमला सिँचाइ आयोजना, बाणगङ्गा सिँचाइ आयोजना जस्ता ठुला आयोजना आयोजनाहरूको निर्माण र बृहत बागमती सिँचाइ आयोजनाको सुरुवात भयो। त्यस्तै पहाडतिर नयाँ प्रविधि अपनाई हाँडे तार, रम्गा तार, डेढगाउँ तार जस्ता आयोजनाहरू सम्पन्न गरियो र पोखराको फेवा धाम, फेवा बाँधको पनि निर्माण गरियो। चौरजहारी तार र चापाकोट तार जस्ता धेरै समस्या भएका आयोजनाप्रति पुरा गर्न सफल भए। पछि गएर सचिव स्तरमा बबाई र मर्चवार सिँचाइ बृहत बागमती सिँचाइ आयोजना पनि पुरा गरियो। भारतको नाकाबन्दी बावजुद राष्ट्रिय स्तरमा सञ्चालनमा रहेका मर्स्याङदी जलविद्युत आयोजनालाई बिजुलीको सप्लाई लाइनमा सहायता पुर्याई बिजुलीको सप्लाई सुदृढ गरियो। सबै निर्माणमा रहेका आयोजनाहरूको निर्माणमा निरन्तरता दिइयो। ठेकेदार र परामर्शदातालाई कुनै हर्जना दिनु परेन। भारतसितको जलस्रोतबारे छलफलमा सधैँ अग्रसर भूमिका खेली बुद्धि र विवेक प्रयोग गरी जलस्रोतको विकासमा टेवा पुर्याइयो। यो भारतसितको वार्तामा भाग लिने काम 20 वर्षसम्म संलग्नता रह्यो। सेवाकै कालमा महानिर्देशक छँदा विश्व ब्याङ्कको सहयोगमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि कोशी नदीबाट निश्चित सिँचाइ पानीको उपलब्धि गराउन कोशी नदीको मोडल तयार गरी तत्पश्चात प्राप्त परिणामको आधारमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि निश्चित सिँचाइ पानीको व्यवस्था गरिएको थियो। यसमा मेरो ठुलो भूमिका रह्यो, किनकि विश्व ब्याङ्कले मेरो विशेष अनुरोधमा नयाँ इन्टेक निर्माण गर्न सहायता दियो र सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि सधैँको लागि सुरक्षित पानीको व्यवस्था भयो। जल तथा शक्ति आयोगको सचिव स्तरमा रहँदा अर्को महत्त्वपूर्ण कार्य भनेको जिल्ला स्तरीय सिँचाइ आयोजनाहरूको इन्भेन्टरी तयार गर्नु थियो। अर्को उदाहरणीय सफलता जल तथा शक्ति आयोगको सचिवालयसितको संलग्नतामा क्यानाडा सरकारको सहयोगमा जलस्रोत र ऊर्जा विकास क्षेत्रमा गरिएको देशको बृहत अध्ययन थियो, जो पछिल्लो वर्षहरूमा गएर पथ प्रदर्शकको रूपमा काम गर्यो। यही पहलमा सचिवालयको प्राविधिकतर्फ जनसाधन विकास ह्युमन रिसोर्सेस डेभलपमेन्टको कार्य भएको थियो। यसको अलावा सिंहदरबारको परिसरमा हालै तयार भएको जलस्रोत मन्त्रालय र जल तथा शक्ति आयोगको लागि सबै सुविधायुक्त एक तल्ले भवन निर्माण गरिएको थियो। यो पहिलोचोटि होला विदेशी सहायता लिएर एक तल्ला पनि थपियो। यसले इन्स्टिट्युसन बिल्डिङमा ठुलो सहायता पुर्याएको छ। खास गरेर महामहिम क्यानाडाका एम्बासडरले मेरो अनुरोधमा सहायता उपलब्ध गराउन विशेष भूमिका खेल्नु भएको थियो। त्यस बेलाका माननीय मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूको पहलमा सिन्धुपाल्चोकको कृषकको कुलोको सुधार तथा विकासको लागि जल तथा शक्ति आयोगले सञ्चालन गर्ने गरी फोर फाउन्डेसनबाट 2 लाख अमेरिकी डलर सहायता स्वरूप प्राप्त भएको थियो। त्यो कार्य पनि आफ्नो सुपरभिजनमा सहायता दिने संस्थाको पूर्ण सन्तुष्टिमा सम्पादन गरिएको थियो। जलस्रोत सचिव रहँदा वाटर रिसोर्सेस एक्ट र वाटर रिसोर्सेस रेगुलेसन पूर्ण रूपमा लागू गरियो। सरकारी सेवा सकिने बेलासम्म राष्ट्रिय योजना आयोगको सदस्य सचिवको रूपमा देशको आठौँ योजनालाई पुरा गर्ने सुमौका प्राप्त भयो। साथसाथै हाल राष्ट्रिय स्तरमा रहेको आयोजना भेरी बबाई डाइभर्सन र सुनकोशी कमला डाइभर्सन आयोजनाहरूको सम्भाव्यता अध्ययन कठिन अवस्थामा, यसमा किन कठिन अवस्था भने सदस्यहरू तिनीहरू अलिकति विरोध गर्थे, यो गर्नु हुँदैन भनेर। कठिन अवस्थामा आठौँ पञ्चवर्षीय योजनामा समावेश गर्न सफलता प्राप्त भएको थियो। त्यसैको आधारमा अहिले दुईटा योजनाहरू अगाडि बढेका छ। निवृत्त भएपछि पनि विश्व ब्याङ्कको सहयोगमा नेसनल वाटर प्लान बनाउने योजनामा संयोजक भई काम गरी सम्बन्धित विशेषज्ञहरूबाट गरिएको अध्ययनको आधारमा नेपालमा पहिलो नेपाल नेसनल वाटर प्लान तयार भयो र नेपाल सरकारले यसलाई आधार बनाएर जलस्रोत विकासको काम थालियो, जो अहिले पनि चालु छ। आशा छ मेरो माथि प्रकट गरेको विचारबाट यस क्षेत्रको विकासको परिदृश्य छर्लङ्ग हुनेछ। तपाईँहरू सबैलाई यो धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।
पढ्दैछु, किनभनेदेखि यो चिजहरू म सबै सम्झिन्न है। यसरी नेपालीहरूको अधिकारलाई अनाधिकार ह्रास पुर्याउने कार्य जोसुकैले जुनसुकै परिस्थितिमा गरेको भए पनि मेरो विचारमा त्यो नितान्त अवैधानिक हो। किनभने राष्ट्र चलाउने जिम्मा पाएका राजा महाराजा वा सरकारले राज्य चलाउने जिम्मा पाएका हुन्, देशको स्वामित्व लाल पूर्जा पाएका होइनन्। त्यसैले आफ्नो देशको स्वामित्व लाल पूर्जा पाए जसरी अरूलाई दिने उनीहरूको अधिकार छैन। नेपालीहरूले उनीहरूलाई त्यो अधिकार कहिले पनि दिएको थिएनन्। त्यसैले आफू सत्तामा हुन्जेल जतिसुकै जेसुकै गर्छु, जतिसुकै अधिकार छ भने पनि सत्ताबाट बाहिर गइसकेपछि उनीहरू चाहिँ सबै स्रोतहरूको मालिक चाहिँ नेपाली जनता हुन्, हामीहरू हौँ र त्यसको सम्पूर्ण अधिकार हामीहरूमै निहित हुन्छ। यो कुरो चाहिँ सबै यो केयरटेकरहरू, हाम्रा संरक्षकहरू, हामीले पत्याएका हाम्रा प्रतिनिधिहरू, चाहे राजा महाराजा जोसुकै हुन्, प्रधानमन्त्री मन्त्री हुन्, उनीहरूले बुझ्नु जरुरी छ। अब पानीको कुरो गर्दा हामीहरू सधैँ पानी पीडित छौँ। हामी कहिले चाहिँ जलस्रोतमा धनी भनेको छ, कहिले 2 नम्बर ब्राजिलपछि भनेको छ, कहिले के भनेको छ, त्यो सबै वाहियात हो है। हामीहरू के छौँ भनेदेखि हामी बाढीमा धनी छौँ, हामी पानीमा धनी छैनौँ, हामी पानी पीडित हौँ। हामी वर्षको 4 महिना बाढीमा पीडित हुन्छौँ भनेदेखि बाँकी रहेको 8 महिना खडेरीमा पीडित हुन्छौँ। त्यसैले यो हाम्रो सम्पत्ति होइन, हामीहरू पीडित हौँ। अब यो बाढीको पानीलाई हाम्रो पानी कति त भन्दा झन्डै 3/4 पानी चाहिँ बाढीमा बग्छ, बाढीको टाइममा। र यो बाढीको पानीले हामीलाई केवल दुःख दिन सकेको छ, हामीलाई प्रकोप दिन सकेको छ। किनभनेदेखि हामीले यो बाढीको पानीमा भ्यालु एड गर्न सकेनौँ। हामीले भ्यालु एड गर्न सकेको भएदेखि यो बहुमूल्य चिज हुन्थ्यो। तर हामीले बाढीमा भ्यालु एड गर्न नसकेको भएर र त्यो नसकेको भएर चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सकेका छैनौँ। त्यसबाट केही पनि उपलब्धि हामीले पाएका छैनौँ र हामीलाई त्यो यस्तो बाढीको पानीले केवल दुःख मात्रै दिन सकेको छ। हाम्रा सरकारहरू, हाम्रा राजा महाराजा, मन्त्री प्रधानमन्त्रीहरू एड गरेको पानीको महत्त्व हुन्छ भन्ने नबुझेका होइनन्, उनीहरूले बुझेका होलान्, बुझेकै हुनुपर्छ, किनभने उनीहरूका चाहिँ नि योग्य सल्लाहकारहरू उनीहरूले राखेका छन्। तर के भने उनीहरूलाई त्यो भ्यालु एड गर्नुपर्छ भन्ने मनस्थितिमा छैन, देखिँदैनन्, आजको दिनसम्म देखिएका छैनन्। त्यसैले त हामीले हाम्रो देशबाट हिउँदका महिनामा बग्ने अमृत समान बहुमूल्य पानी नेपालभित्र नै नितान्त आवश्यक हुँदाहुँदै पनि आफ्नो सीमित स्वार्थको लागि छिमेकीलाई कन्यादान गर्न भ्याइसकेका छौँ। यो कन्यादान भन्ने शब्द मैले रत्न संसारजीबाट बरो गरेको, दिपकबाट, ठिक छ, मेरो सोर्स भयो। हामीले कन्यादान गर्न भ्याइसकेका छौँ। आजका दिनसम्म आइपुग्दा हामीले सबै कन्यादान गऱ्यौँ, ठुटे कर्णाली बाँकी छ। म त्यसलाई ठुटे किन भन्छु भनेदेखि ऊ माथिल्लो त दान गरिसक्यौँ हामीले, पश्चिम सेती दान गर्नको लागि खुट्टा उचालेर बसेका छौँ, सेती छ पनि खुट्टा उचालेका छौँ। त्यसैले हामीसँग ठुटे कर्णाली हामीसँग बाँकी छ। यो ठुटे कर्णाली पनि हामी हाम्रो अधिकारबाट कहिले जाने हो भन्ने कुराको पर्खाइमा छौँ हामीहरू। त्यसैले माथि जेसुकै भनिए पनि यो दान गर्ने काम जुनसुकै परिस्थितिमा जोसुकैले गरेको भए पनि मैले माथि भनिहालेँ यो अवैधानिक छ र यो अवैधानिक कार्य गर्नेहरूको अगेन्स्टमा विरुद्ध हामीहरू सबै नेपालीहरू एकजुट भएर लाग्नुपर्दछ। त्यो लाग्ने घडीको सुरुवात आजैबाट सुरु गरौँ। त्यसैले हालको परिस्थितिमा स्रोत रक्षा भनेको के हो त? कन्यादान गरेका नदीहरू पानीसहित फिर्ता गर्न पहल गर्ने स्रोत रक्षा भनेको एक नम्बर। कन्यादान गरेका नदीहरू पानीसहित फिर्ता गर्न पहल गर्ने, यसबारे राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा सशक्त एडभोकेसी गर्ने, आवाज बुलन्द गर्ने, नेपाली स्रोत फिर्ता नहुन्जेल निरन्तर आन्दोलन। यो कार्य नेपाल र नेपालीका लागि अनन्त यात्रा जस्तो देखिए पनि यसमा निरन्तर लागिरहने, एक नम्बर। दुई नम्बरमा नेपालमा रहेका नदी नाला र नदीहरूमा बग्ने हिउँदको पानीलाई कन्यादान हुनुबाट जोगाउने, जे जति गइसक्यो गइसक्यो, बाँकी रहेकोलाई जोगाउने। तीन नम्बरमा बाढीको पानीको अधिकतम सदुपयोग गर्न आवश्यक कार्य गर्ने, गराउन पहल गर्ने। जलाशययुक्त आयोजनालाई जलविद्युत आयोजना नामाकरण गरेर सीमित र विकल्प भएको बिजुलीका पछाडि लुकाएर हिउँदको महिनाको बहुमूल्य र विकल्प रहित पानी समेत कन्यादान गर्न आतुर पोल खोल्ने, यस्तो कार्य निरन्तर विरोध गर्ने। चार नम्बरमा जमिन मुनिबाट बगेर विदेश जाने भूमिगत पानीको नेपालभित्रै सदुपयोग गर्न पहल गर्ने, सो बारेमा अध्ययन, अनुसन्धान तथा एडभोकेसी गर्ने। र पाँचौँ अन्तिममा पानी बाहेकका अन्य स्रोतहरूको रक्षा उक्त स्रोतहरूका विज्ञहरू तथा राष्ट्रवादी शक्तिहरूको सहकार्यबाट गर्न गराउन आवश्यक सबै कार्य गर्ने, यस कार्यमा अनवरत रूपमा लागिरहने। धन्यवाद।
यस्तो सेसन पनि हाम्रो लागि चाहिँ एउटा स्रोत, महत्त्वपूर्ण स्रोतको रूपमा आउँछ। र अलिकति अगाडिकै कुराहरू गर्दा प्राय हामीले प्राकृतिक स्रोतहरूको कुरा गर्दाखेरि वन जङ्गलहरू, हाम्रो पानीहरूको कुराहरू गर्छौँ। हामी युवाहरूको लागि चाहिँ यो स्रोत न्यायसँग पनि जोडिएको छ, किनकि अहिलेको जुन हामी तरिकामा विकासहरू गरिरहेको छ त्यो एकदम डरलाग्दो विकास छ होइन। अब हामी अनि हामी पछि आउने पुस्ताहरूले यो स्रोत प्रयोग गर्न पाउने हो कि होइन भन्ने नै एउटा ठुलो प्रश्न छ। र अहिलेको हाम्रो मुख्य लडाइँ भनेको नै यो इन्टरजेनेरेसनल जस्टिसको कुराहरू आउँछ होइन, कसरी हामीले यो रिसोर्सेसहरू चाहिँ उहाँहरूसम्म उहाँहरूको लागि सुरक्षित रूपमा चाहिँ राख्न सक्छौँ भन्ने पनि एउटा न्यायको लडाइँ पनि एउटा महत्त्वपूर्ण रहेको छ यो स्रोतसँग जोडिएकै प्रश्नमा। अर्को भन्दाखेरि प्राय हामीले अघि नै सरले पनि भन्नुभयो स्रोतको कुरा आर्थिक उन्नतिसँग जोडिरहेको हुन्छ होइन, तर स्रोत के को लागि चाहियो त भन्दाखेरि हामीलाई लाग्ने भनेको स्रोत चाहिँ समुदायको लागि चाहियो। किन भन्दाखेरि अहिले हामी नेपालकै कन्टेक्समा कुरा गर्छ भने नेपालको हाम्रो चेपाङ समुदाय भनेर हुनुहुन्छ, उहाँहरू हाम्रो पहाडी क्षेत्रमा बसिराख्दाखेरि प्राय उहाँहरूको सबै जीवन नै फरेस्टसँग डिपेन्डेन्ट छ। यदि त्यो फरेस्टै रहेन भने त्यो समुदाय नै हराउने डर छ होइन। त्यो समुदायको संरक्षणको लागि पनि स्रोत चाहियो, आर्थिक विकासको लागि मात्र पनि होइन। अनि अहिलेको विकासको हामीले हेरिरहेको छौँ ट्रेन्ड भन्दा पनि विकास भन्दा नि विनाश भइरहेको छ। जस्तै कस्तो खाले विकास, कस्तो खाले स्रोतहरू प्रयोग गरेर कस्तो खाले विकास भइरहेछ भन्दाखेरि आफ्नै अनुभव यहाँ राख्न चाहे। मेरो घर चाहिँ मधेस हो, अनि प्रायः हामीहरू जाँदाखेरि चाहिँ बिपी हाइवेबाट जान्छौँ कि सानो बेलामा त्यो बाटो हिँडिराख्दाखेरि चाहिँ त्यो पहाडहरू, हरियो पहाडहरू देखेर खुसी लाग्थ्यो। काठमाडौँबाट बाहिर निस्किँदाखेरि आहा कति प्राकृतिक रूपमा कति सुन्दर भनेर देखिन्थ्यो। अहिले त्यो बाटो हेर्दाखेरि डर लाग्छ र त्यो बाटो हेर्दाखेरि एकदमै नराम्रो भावनाहरू आउँछ, किनकि त्यहाँ चाहिँ डोजर आतङ्क भएको छ कि त्यो रुखहरू सबै नै नष्ट भइसकेको छ होइन। त्यही भएर त्यो विकास कतातिर गइरहेको छ, हाम्रो स्रोतहरू कसरी प्रयोग भइरहेको छ त्यो पनि हेर्नु र बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसले गरेर पनि त्यहाँको समुदायलाई अब जतिखेर पनि पानी, सानो पानी परे पनि अब बाढी आउने हो कि पहिरो आउने हो कि भन्ने त्यो डरहरू चाहिँ रहन्छ। र यो कुराहरू गरिराख्दाखेरि के डर होप छ कि छैन भन्ने पनि एउटा प्रश्न आउँछ। स्पेसली युवाहरूलाई हजुरले हेरिराख्दाखेरि चाहिँ हामीहरूबाट धेरै अपेक्षाहरू पनि हुन्छ होइन। अब डर त छ, पक्कै पनि धेरै नै डर छ। अघि नै गोविन्द सरको कुराहरू सुनिराख्दाखेरि पनि हामीले धेरै हाम्रो जुनै पनि स्रोतहरू थियो त्यो सबै हामीले कन्यादान गरिसक्यौँ भनेर कुराहरू राख्नुभयो होइन। त्यो सिरियस कुरा हो कि अब अहिले यस्तो छ भने चाहिँ भोलि पर्सिलाई कस्तो होला भनेर एउटा डर त्रास त पक्कै पनि छ, तर त्यो सँगसँगै एउटा होप पनि छ। र त्यो होप भनेको चाहिँ म ठ्याक्कै यही रुममा अहिले यही सेसनमा देखेँ कि यहाँ जुन हाम्रो डाइभर्स एज ग्रुपहरू हुनुहुन्छ होइन, युवाहरू आउनुभएको छ डिस्कसनमा, त्यसै गरी हाम्रो यो क्षेत्रमा धेरै समयदेखि काम गरिराख्नु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। सो यो होप चाहिँ यो लडाइँको लागि चाहिँ सबैजना नै रहेछौँ है, हामी चाहिँ यसको चिन्तामा चाहिँ सबैजना नै लागेको छौँ है भन्ने एउटा होप चाहिँ मैले यो रुमबाट पनि पाएँ। हाम्रो युवा साथीहरू हामीहरू सडकमा पनि लागेको छौँ यो न्यायको प्रश्न उठाउन, हामी सरोकारवालाहरूसम्म पनि पुगेको छौँ यो प्रश्नहरू राख्नको लागि, कुराहरू गर्नको लागि। सो त्यो आस्पेक्टमा चाहिँ एउटा होप चाहिँ छ युथ क्याम्पेनिङ र एडभोकेसीबाट। र तर त्यो कुराहरू भइराख्दाखेरि कतै न कतै केही न केही समाचारहरूले अलिकति हामीलाई ब्याकवर्ड पनि लग्छ। जस्तै ग्लोबलाइजेसनकै कन्टेक्समा जोड्दाखेरि पनि अहिले ट्रम्पको कुराहरू गरिराख्दाखेरि अझै हामी वातावरण र क्लाइमेटको सेक्टरमा लाग्दाखेरि त कति ब्याकवर्ड गएको होला होइन, त्यो न्युजहरू पनि खासै कुनै पनि प्रोग्रेसिभ त छैन। तर त्यो हेरिराख्दाखेरि चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लाग्छ लोकलाइजेसन भन्ने कन्सेप्ट चाहिँ। हुन त अब अहिलेको कन्टेक्समा प्राय हामीले खाने आइसक्रिमको स्टिक पनि इन्डियाबाट आउँछ भनेर अस्ति भर्खर पसलमा एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि त्यही कन्टेक्स्ट मैले यहाँ राख्न चाहेँ। हामी लोकलाइजेसनको कुरा गरिराख्दा त्यो लोकलाइजेसन पनि कतिको गाह्रो छ, त्यो आस्पेक्ट पनि त्यहाँ छ, एउटा चुनौती पनि छ। तर त्यो सँगसँगै हामीसँग एउटा के पनि बेनिफिट छ भन्दाखेरि हाम्रो कल्चर, हाम्रो इन्डिजिनियस नलेज, ट्रेडिसन र प्र्याक्टिसेसहरू होइन। अब अहिलेको समयमा चाहिँ मोडर्नाइजेसनतर्फ लगिराख्दाखेरि चाहिँ ठ्याक्क सरले भनेकै कुरामा अग्री गर्दै हामीले जुन हाम्रो इन्डिजिनियस नलेज र भ्यालु छ त्यसलाई चाहिँ सँगसँगै लग्नु चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट छ र त्यो चाहिँ छुट्टिँदै गएको छ होइन, त्यो एकदमै ग्याप देखिएको छ। र अबको युवाहरू हामीहरूले चाहिँ हाम्रो समुदायको के हो त स्थिति, के छ कुरा, उहाँहरूबाट हामीले के कस्तो ज्ञान सिपहरू सिक्न चाहन्छौँ र त्यसलाई हामीले सकेसम्म कसरी साइन्टिफिक टेक्नोलोजीसँग कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट सल्युसन्सहरू, इनोभेसन्सहरू गर्न सक्छौँ भन्ने एउटा ठुलो अपर्च्युनिटी चाहिँ पाइएको छ। त्यसै गरी अब युवाहरूलाई के कस्तो भयो भने सजिलो हुन्छ त अगाडि बढ्नलाई भन्दाखेरि यस्तो सेसनहरू, यो पानी सत्सङ्ग भनेको एकदम इम्पोर्टेन्ट नलेज सेन्टरको रूपमा लाग्छ। जहिले पनि यो सेसन अटेन्ड गर्दाखेरि केही न केही नयाँ सिकेरै गइन्छ होइन। त्यही भएर युवाहरूलाई चाहिँ कनेक्ट गराउनको लागि यस्तो मञ्चहरू, यस्तो संवादहरू चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट र भ्याल्यु हुन्छ। त्यसै गरी अहिले चाहिँ धेरै युवाहरू विदेश नगएर आफ्नै देशमा केही गर्छु भनेर पनि बस्नुभएको छ कि। सो त्यस्तो युवाहरूलाई प्रोत्साहन गर्नको लागि त्यो अन्टरप्रेनरसिपहरूलाई पनि रेस्पेक्ट र मोर अगाडि बढाउनको लागि चाहिँ त्यसमा इन्भेस्टमेन्टहरू, त्यो आस्पेक्टमा चाहिँ investment not only financial but technical आस्पेक्टमा पनि हामीहरूलाई त्यो सपोर्टहरू गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो कुराहरू भनिराख्दाखेरि चाहिँ हाम्रो लिडरसिप ट्रान्सफर्मेसन, हामी एज अ युथ कतै स्पेसमा गएको छौँ र त्यहाँबाट धेरै कुराहरू सिकेको छौँ भने त्यो अझै युथहरूसम्म सेयर गर्नु पनि एउटा इम्पोर्टेन्ट रहेको छ। र युवाहरूको कुराहरू गरिराख्दाखेरि चाहिँ लास्टमा के भन्न चाहेँ भन्दाखेरि हामीले प्राय देखिरहेको अब यो क्षेत्रमा काम गरिराख्दाखेरि फिल भइरहेको भनेको चाहिँ युवाहरूलाई एज अ टार्गेटेड बेनिफिसियरिजको रूपमा मात्रै हेरिन्छ कि, तर त्यो नभएर कसरी उहाँहरूलाई चाहिँ एज अ एजेन्ट अफ चेन्जको रूपमा हामीले अगाडि लग्न सक्छौँ, उहाँहरूलाई त्यो स्पेस दिन सक्छौँ, मिनिङफुल स्पेस दिन सक्छौँ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। र एज अ यङ पिपल त्यो स्पेस पाइराख्दा हामीले पनि कसरी त्यो स्पेसलाई मिनिङफुली युज गर्न सक्छौँ भन्ने पनि एउटा टु वे कन्भर्सेसन त पक्कै पनि छ। सो
दिपकजीले नेपाली भाषामा सुविकास र कुविकास भन्नुभयो। अब त्यसको उदाहरण म तपाईँहरूका सामुन्ने छ। पोखरामा विमानस्थल बन्यो, धेरै मान्छे खुसी छन्। भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल, धेरै मान्छे खुसी छन्। तर म खुसी छैन, किनभने त्यसले गर्दाखेरि देशलाई 1 खर्ब रुपियाँ प्रत्युत्पादक लगानी भएको छ। त्यसले त्यो गलत लगानी भयो। त्यो एउटा फिलोसफिकल डिसफङ्सनले गर्दा अहिले समस्या भइरहेछ। हाम्रो के अरे तपाईँको राज्य सञ्चालकले यो कुरा कहिले नै बुझ्न सकेन। अब तर एउटा कुरा चाहिँ साँचो हो कि म दिपकजीले, म उहाँ मेरो अग्रज हो, उहाँको पछि लागेर मेरो बानी बिग्रिया हो। हामी लेखहरू प्रकाशित गर्छौँ, टेलिभिजनमा अन्तर्वार्ता दिन्छौँ धुवाधार, तर त्यसले केही फरक पर्दैन, समस्याले आया पनि भन्दैन। अनि फेरि उहाँकै शब्द पैँचो लिएर हाम्रो काम चाहिँ अत्तर जस्तो सुगन्ध आउला अथवा कसैलाई त्यो सुगन्ध मन नपर्ला, त्यो त उग्र राष्ट्रवादी, त्यो विकास विरोधी भन्ला, हामी दुई भाइलाई त्यही भनिन्छ भन्ने मान्छे यहीँ पनि हुनुहुन्छ। म उहाँलाई परिचय गराउन चाहन्न। तर यहाँ बेसिक कुरा के हो भने सुविकास के हो, कुविकास के हो भन्ने फिलोसफिकल दार्शनिक आयाम चाहिँ मान्छेले बुझेको छैन। तर अब यो अहिले अब एक किसिमले हामीहरू चाहिँ यसलाई ठिक ट्र्याकमा ल्याउन कोसिस गरिरहेको छौँ। हामीले लेख प्रकाश, हामी जस्ता छौँ गोविन्दजी लगायत लेख प्रकाशित गर्छौँ, तर हामीबाट यो काम हुँदैन। यसको लागि चाहिँ भुवनेश कुमार प्रधान जस्ता मान्छे जसले चाहिँ स्टियरिङ समाएको हो, समाएर उसले नेगोसिएट गर्दाखेरि के अरे जोरदार रूपमा नेगोसिएट गर्न सकोस्। तर अब यहाँ बस्नुभएका सज्जनवृन्द के अरे भद्र महिलाले अन्यथा नलिनुहोस्, हाम्रो ब्युरोक्रेसीमा बस्ने अधिकांशले यो अर्थशास्त्रको फिलोसफी, विकासको अर्थशास्त्रको फिलोसफी दर्शन बुझ्नु भएको छैन। ए एयरपोर्ट बन्यो, गजब भयो। हिजै राति मात्रै एकजना चिनबाट मलाई फोन गर्नुभएको थियो, अनि उहाँले के ल्याउनु लाग्नुभयो भने अर्को ठुलो एउटा कन्फरेन्स सेन्टर बनाउनलाई पैसा ल्याउनु लाग्नुभयो। मैले भने नाइ, यो त नगर्नुहोस्, यो कुविकास हुन्छ। अहिले भएकै तपाईँको कन्फरेन्स सेन्टर चलेको छैन। तपाईँको अन्तर्राष्ट्रिय के अरे के त्यो केन्द्रबाट संसद सरेपछि त्यो चल्नेवाला छैन। गोदावरीमा बनाएको छ, बुटोलमा बनाएको छ। त्यसैले जसले चाहिँ उत्पादनमूलक काम गर्छ, जसले प्रतिफल दिन सक्छ त्यो गर्ने, तर त्यसको लागि रक्षा गर्ने काम चाहिँ हामी बाहिर बसेकाहरूले हामी आवाज उठाउन सक्छौँ, हामी मार्गदर्शन गर्न सक्छौँ, तर त्यसलाई ठिक ट्र्याकमा ल्याउने काम चाहिँ राज्य सञ्चालक हो। अहिले हामी राज्य सञ्चालक होइनौँ। धन्यवाद।
ओके, अरू
इन्टरनेसनल इक्विटी, इन्टरनेसनल जस्टिस, त्यसमा अलिकति फोकस गर्नुपर्छ होला जस्तो लाग्यो। र म रत्न संसारजीसँग सङ्गत लेख्नुहुन्छ उहाँले, म चाहिँ सरकारी मान्छे हुँदैखेरि यो वाटरका कन्फरेन्स हुन्छ 2001, 2002, 2005 हाम्रो हरियाल सर हुनुहुन्छ water resource strategy, water plan, त्यहाँदेखि सङ्गत भएर बुझेको यो मान्छे निर्भीक भएर निष्पक्ष भएर लेख्न सक्छ भनेर मैले चाहिँ पत्याएको, सबैले सबैलाई पत्याउने त्यही हिसाबले होला। र उहाँबाट मैले बरो गरेको के छ भने भारतले एक वर्षमा 6 अरब ऋण दिँदा, के अरे अनुदान दिँदा हामी के के नदियो भनेर चाहिँ नि उत्पातै मचाउँछौँ, कोलाहल मचाउँछौँ, खुसी हुन्छौँ, जबकि अरूमा मात्रै हामीले 9 अरब बराबरको चाहिँ छुट दिएका छौँ उसलाई। यो कुरा कसले बुझ्ने भन्ने उहाँले गर्नुभयो। अब माथिल्लो सेतीमा अर्कोमा टोटल कति कति हुन्छ, अगमेन्टेड वाटरको पानीको मूल्य लिनुपर्छ, नभए सम्भव छैन। रिट हाल्छन्, अबका न्यायाधीशले पनि त्यो रिट हेर्छन्। अब सरकारको पैसा फस्दा नेपाली तलमाथि हुने हो, भोटेकोसी दुधकोसी के के भन्छ माथिको, त्यो चाहिँ नि अरबौँ एनओसी मार्फत उठाएर चाहिँ बाँडेको, त्यतातिर आवाज पुर्याइदिए हुन्थ्यो सचिव मन्त्रीकासम्म। र अगमेन्टेड वाटरको पैसा नलिई अब केही कुरा सम्भव छैन, त्यो विथहेल्ड हुन्छ, राष्ट्रिय नोक्सान हुन्छ भन्ने प्रचारमा लाग्नु। धन्यवाद, यति नै हो।
31 सालमा यो हाम्रो त्यतिखेर चाहिँ यो वन मुद्दा, ज्यान मुद्दा लागोस् वन मुद्दा नलागोस् भन्ने चलन थियो त्यतिखेर पञ्चायतकालमा। त्यसै वन जोगिँदो रहन्छ होइन। त्यस कारणले अब यहाँ त मान्छेलाई मुद्दा लाउनु पऱ्यो भने यसो वन त्यसले केही गर्नु पर्दैन, वन हेऱ्यो भने पनि यसलाई मुद्दा लगायो, ऋषि बा सान्दलाई वन त्यो रुख हेरे पनि त्यसलाई वन मुद्दा लगाइदियो हुन्थ्यो। अनि त्यो वन मुद्दा लगायो भने चाहिँ अब बाटोघाटो हुँदैन थियो गाउँघरमा, अनि जानुपर्छ सदरमुकाममा। त्यसलाई चाहिँ नि तपाईँको त्यो यो मुद्दा मामिला गर्न त ताम्ला सातु सामल बोकेर त्यो पहाडको बाटो उकालो लाएर चाहिँ नि त्यसरी जानु पर्थ्यो। त्यसरी वारिस मुकर्रर गर्ने चलन पनि थिएन, अहिले पो वकिललाई लगाउने चलन छ, थिएन त्यतिखेर। भनेको मतलब के भने त्यसै यो प्राकृतिक स्रोत साधन चाहिँ नि कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरो त्यो एउटा उदाहरण हो मैले भन्न खोजेँ। र आयो यहाँ अहिले यहाँ वनका हाम्रो सरले भन्नुभयो वनका तीन किसिमलाई वर्गीकरण गरेको छ, त्यो चाहिँ त्यो एउटा परापूर्वकालमा, र अहिले आएर यो 2046 के अरे पछि यसमा चाहिँ नि 46 पछि भनौँ पञ्चायतकालदेखि नै भनौँ न, वनलाई तीन किसिममा प्राकृतिक वन, सामुदायिक वन, कबुलियती वन भनेर अहिले चाहिँ वर्गीकरण गरेको छ। त्यस कारणले अहिले यो वन चाहिँ नि त्यो किसिमले अहिले 40% क्षेत्र चाहिँ अहिले 45% पुगेको छ। वन चाहिँ हाम्रो सामुदायिक वन चाहिँ ग्रोथ भइरहेछ, तर प्राकृतिक स्रोत चाहिँ दोहन भएको छ। त्यस कारणले यो कुरो पनि हामीले ख्याल गर्नुपर्छ। वन जोगिया जस्तो मलाई चाहिँ लाग्दैन, तर सामुदायिक वन चाहिँ जोगिया छ, तर प्राकृतिक वन चाहिँ दोहन भएको छ। त्यस कारणले मैले यो किन भनेको यो भने यो राष्ट्रिय स्रोत संरक्षणको यो उच्च स्तरीय यो आजको यो कार्यक्रमले मलाई नि ऊर्जा मिलेको छ होइन। त्यस कारणले यो एउटा थिङ्क ट्याङ्कको एउटा चाहिँ नि ऊ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा अब यो हामीले के भने राजनीतिले नै सबै कुरा बिगाऱ्यो, ध्वस्त बिगाएर दुनियाँभर भन्छौँ, त्यो राजनीतिज्ञलाई हामीले किन हामी भन्न सक्दैनौँ त आँखा जुदाएर? तिमीहरूले उनीहरूको कुरा हामीले सुन्नुपर्ने होइन नि, हाम्रो कुरा उनीहरूले सुन्नु पर्यो। र एउटा champion task force think tank बढी बनाउन कुनै पनि चिजमा, र त्यो कुरा चाहिँ सुन्नु पर्यो सरकारले भन्ने कुरा मेरो चाहिँ त्यो थियो। मैले अब आएँ यो जलविद्युतको विकासमा, अब यो पानी सदुपयोग फाउन्डेसन भन्ने जुन छ, म चाहिँ के भन्छु नि यो पानीलाई यो वाटर रिसोर्सेस मैले त यो अब म त हाइड्रो पावरमा लागेको हुनाले अहिले सुरु सुरुमा अलिअलि पानी त्यहाँ के अरे चाहिँ इन्भाइरोमेन्ट डिसास्टर त हुन्छ काम गर्दै गर्दा, तर त्यसले कालान्तरमा सस्टेनेबिलिटी हुँदो रहेछ। म त्यसको उदाहरण चाहिँ मैले 2049 सालमा हाइड्रो पावर मेरै जिल्लामा बनाएको। अब सुरु सुरुमा त्यहाँ त बाँदर भ्याकुरा त्यो सबै चाहिँ नि त्यहाँ खतम हुने भने त्यहाँ इन्भाइरोमेन्टलिस्टहरूले त्यहाँ यति चाहिँ नि समस्या पारे हामीलाई। तर अहिले त्यही ठाउँ यति राम्रो सस्टेनेबिलिटी एउटा चाहिँ एक्जाम्पल छ मेरो गाउँको एउटा हाइड्रो पावरै प्रोजेक्ट 2049 सालबाटै सुरु गरेँ हामीले, मतलब ऐन चाहिँ 49मा आयो, तर 54 सालदेखि हामीले त्यहाँ चाहिँ त्यो प्रोजेक्ट एउटा बनाएर नेपालको पहिलो आइपिपीको चाहिँ नि पहिलो सेयर निष्कासन गर्ने त्यो प्रोजेक्ट पनि हो, म त्यसको संस्थापक पनि हुँ। त्यस कारणले मैले के भन्न खोजेँ भने अब यो अहिले नेपालमा सस्टेनेबिलिटी हुनु पर्यो। अब यहाँ सदुपयोगको कुरा आयो, सदुपयोगलाई सस्टेनेबिलिटी जोड्नु पर्यो, दिगो विकास भन्ने अब नारा पनि छ। यो कतिको नारा, यो कतिको चाहिँ यसले गर्छ भन्ने कुरा मात्रै हो। त्यस कारणले मैले के भने आज मैले यो साधारण एउटा यो कार्यक्रममा यो उच्चस्तरीय जुन छलफलले म अत्यन्तै खुसी भएको छु र मैले के भन्न खोजेँ भने यो राम्रो मेसेज जाओस् राज्यलाई, सरकारलाई। त्यस कारणले त्यो खाएर अब हामीले यो जलविद्युत विकासमा पनि हामीले के भने यो वाटरसेड म्यानेजमेन्टका कुरा अहिले गोविन्द सरले भन्नुभयो, यो रिजर्भर पानी थुनी, पानी जोगाउने हो त्यो। अहिले हामीले स्टोरेज प्रोजेक्ट भनेको त पानी जो संरक्षण पनि हो, खालि त्यो लगेर बत्ती बाल्ने मात्रै उद्देश्य होइन, त्यहाँको दिगो विकासका चौतर्फी विकास हुन्छ। त्यस कारणले अहिले पानी यो तलतिरका यो डाउन स्ट्रिम बेनिफिट कसले ल्याउने के भने, तर के भने पानी थुन्ने अभियानमा लाग्नु पर्यो, किन अब क्लाइमेट चेन्जको आइसक्यो। त्यस कारणले हामीले देशैभरि जहाँ जहाँ पानी थुन्नु पर्यो भनेको रिजर्भर पनि बनाउनु पर्यो, त्यहीँबाट सस्टेनेबिलिटी डेभलपमेन्ट हुन्छ भन्ने कुरा हो। यो मेरो सुझाव हो है। ल, त्यसको लागि धन्यवाद।
धन्यवाद। अब यहाँ
प्रस्तुत गर्नुभयो सरहरूले सम्पदा स्रोतको विषयमा, अर्थको विषयमा र यो अहिले जेनजी लगायत आउने नेक्स्ट जेनेरेसनको विषयमा जुन कुरा प्रस्तुत भयो, यो विषयले अहिले हामीलाई चाहिने स्रोत साधन विकास र त्यसको चाहिँ सदुपयोगको कुराहरू सुनियो, असाध्यै महत्त्वपूर्ण छ। तर यी हामीले छलफल गर्दै गर्दा केही कुरा यहाँ यो लेभलको फोरममा छलफल गर्न छुट्यो कि जस्तो लाग्यो। अहिलेको नयाँ पुस्ता जेनजीका भाइ बहिनीहरूलाई पढाउने कोर्स शिक्षा जुन एउटा बोर्डको जराको रूपमा अर्थात् यो देशको चाहिँ ग्रासरुटको रूपमा रहेका बच्चालाई हाम्रो देशको राज्य प्रणाली कस्तो शिक्षा दिँदैछ, यो देशमा भएका स्रोत साधनलाई प्रयोग गर्ने र यो देशको महत्त्वलाई बुझेर यही देशमा पसिना बगाउनुपर्छ भन्ने विषय कहाँ पढ्न पाइन्छ? अहिले यो देशमा ठुला भनिएका विद्यालयहरूले कहाँको लागि विद्यार्थी अर्थात् यो जनशक्तिहरू स्रोतहरू उत्पादन गरिरहेछ, त्यो विषयमा पनि यो छलफल केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। जबसम्म यो देशको शिक्षाको करिकुलम चेन्ज हुन सक्दैन, हामीले यो लेभलको जतिसुकै छलफल फोरम चलाए पनि एउटा छलफलको रूपमा सीमित हुन सक्ने अनुमान गर्न सकिन्छ। र अहिले ठुल्ठुला विद्यालयहरूमा जस्तै अहिले यो देशमै प्रयोग नहुने ए लेभलका कोर्सहरू त्यो पढाइ हुन्छ यहाँ, त्यो विषयमा कसले छलफल गर्ने? ती जनशक्तिहरू जो उत्पादन भइरहेका छन् अहिले नेपालमा महँगा विद्यालयहरूमा, त्यो विद्यार्थीहरूलाई अर्थात् त्यहाँबाट उत्पादन भएका जनशक्तिलाई हामीले प्रयोग गर्न सक्छौँ। अहिले जे कुराहरू भयो अर्थशास्त्रमा चाणक्यबाट सुरु भएको कुरा पनि यहाँ सुनियो, जसले राज्यले चाहिँ के गर्छ भन्दा यो आम्दानीसँग जोड्नको लागि, यो राज्य स्टेट चलाउनको लागि राज्यले यो नाफा नहुने, अहिले पनि जो सबैले यहाँ कृषिको चाहिँ परियोजना चलाउने उहाँ कोही नाफा हुनुहुन्न, त्यो रिपोर्टमा हेर्न सक्नुहुन्छ। तर त्यसलाई राज्यले नै चाहिँ निगरानीमा लिएर राज्यले उत्पादन गर्नुपर्छ भन्ने जो खालको सुरुवाती चरणमा अर्थशास्त्र सुरुवातमै आएको कुरा हामीले यहाँ सुन्यौँ। र यो अहिले भएको सम्पदा र स्रोत परिचालन र त्यसलाई हामीले कसरी नष्ट गरिरहेका छौँ भन्ने कुरा, त्यसलाई कसरी बचाउन सकिन्छ र त्यसलाई हामीलाई भोलिलाई चाहिन्छ भन्ने कुरा अहिलेको नयाँ जेनेरेसनले के बुझेको छ भन्दा पैसामा बुझेको छ। नेपालमा अहिलेका युवाहरू 20, 22, 25, 28का युवाहरू नेपाल सरकार अधिकृतमा नाम निकालेको छ, जाहिर गरिरहेछ, नर्स गरिरहेछ, तर डक्टर भइरहेछ, यहाँ चाहिँ के भन्छ सिए भइरहेछ, तर ऊ यहाँ नेपालमा बस्दैन, उसले 1 लाख कमाइछ। किन? उसले पैसामा जोड्छ। त्यो कुरा हामीले कहाँ बिगारिसक्यौँ भन्दाखेरि हामीले स्कुल लेभलमै उनीहरूको दिमागमा चाहिँ भरिसक्यौँ कि सबभन्दा महँगो पैसा अमेरिकाको, युरोपको, तर नेपालको पैसा भ्यालु कति? त्यही समय अमेरिकामा गएर अर्थात् अरू देशमा गएर गर्दा पैसाको भ्यालु बढी, तर हामीले के बुझाउन सकेनौँ भन्दा त्यो पैसा हाम्रो नेपालको पनि महँगो बनाउन सकिन्छ भनेर हामीले बच्चादेखि कोर्समा चेन्ज गर्न सक्यो भनेदेखि यो छलफललाई अझ यो छलफलमा त्यो पनि जोड्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छ। हस्, धन्यवाद।
राम्रो, तपाईँ अब यहाँ दुईवटा प्रभु आए है, अघि यहाँ सरबाट के आयो भने पानी संरक्षण।
एज अ सोल चाहिँ फ्याक्टर पढ्दिनँ थिएँ, त्यसलाई कनेक्टेड भएर अरू सेक्टर्सहरूसँग कनेक्टेड भएर पढ्दाखेरि चाहिँ पानीको इम्पोर्टेन्स चाहिँ कहिलेकाहीँ ओभरलुक हुन्थ्यो अनि development as a whole holistic रूपमा चाहिँ कुरा हुन्थ्यो। तर पानीको इम्पोर्टेन्ट यो डेभलपमेन्ट सेक्टरमा चाहिँ अरूहरू कुरा पनि इन्फ्लुएन्स गर्न कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ आजको डिस्कसन, आजको छलफल क्युएनएले चाहिँ एकदमै रिफ्लेक्ट गर्न चाहिँ एकदमै हेल्प गर्यो मलाई। अनि यही कारणले चाहिँ आजको I think यस्तो डिस्कसन चाहिँ एक्सपोजर अझै युवाहरूलाई भयो भने, जस्तै मेरै फिल्डकै मेरो अरू साथीहरूलाई, एक्सपर्ट्सहरूलाई जो चाहिँ डेभलपमेन्ट सेक्टरमा पानीमा मात्र होइन एग्रिकल्चरमा पनि अथवा यस्तो जेन्डरको काममा पनि गर्दाखेरि चाहिँ यस्तो एक्सपोजर भयो भने मेबी हामीले चाहिँ पानीको इम्पोर्टेन्सलाई चाहिँ अरू सेक्टरमा पनि झल्काउन सक्ने चाहिँ एकदमै पोटेन्सियल देखेँ आज मैले। यही हो, धन्यवाद।
Okay, thank you. यो पानी सत्सङ्ग भनेर हामीले 87th।
जतिसुकै टेक्नोलोजीमा गए पनि जे गरे नि लास्टमा चाहिने भनेको हामीलाई नेचुरल रिसोर्सै हो। अहिले हामी एआईको कुरा गरिरहेका छौँ। एआईले चाहिने भनेको सबभन्दा बढी पानी नै हो। फेरि यसको जति चाहिँ युज हुँदै जान्छ उति नै वाटरको डिमान्ड चाहिँ हाम्रो अरूसँग चाहिँ कम्पिटिसन हुँदै जान्छ। भनेपछि यो नेचुरल रिसोर्सहरूको चाहिँ युज हामीले टेक्नोलोजी जेसुकैको विकास गरे पनि लास्टमा हामीलाई यो प्राकृतिक स्रोतहरू नै चाहिने हो। तर मेन कुरा हामीले बुझ्नुपर्ने के भने प्राकृतिक स्रोतमा मान्छेले कसरी बुझ्छ भन्ने कुरा यो सोसियल्ली कन्स्ट्रक्टेड हुन्छ। यो सोसियल कन्स्ट्रक्सन अफ नेचर भन्छ। भनेको मान्छेले प्रकृतिलाई कसरी हेर्छ भन्ने कुरा उसको व्यवसायले, उसको शिक्षाले, उसको संस्कृतिले, उसको संस्कारले चाहिँ र उसको आनी बानीले चाहिँ फरक पार्छ। जस्तै फरेस्ट्री, इन्भाइरोमेन्ट, हाइड्रोलोजी पढेको मान्छेहरूलाई चाहिँ यो नेचुरल रिसोर्स भनेको हो, यसलाई चाहिँ हामीले कन्जर्भ गर्नुपर्छ भन्ने लाग्छ भने त्यही कुरो तपाईँको बिजनेस पढ्नेलाई चाहिँ यसबाट कतिको प्रफिट बनाउनु पर्ने भन्ने लाग्छ क्या। त्यसकारण यो चिजलाई चाहिँ हामीले यो ब्यालेन्स गर्नको निम्ति सजिलो चाहिँ छैन, यो कम्प्लेक्स छ। त्यही भएर यो रत्न सरले पनि भन्नुभयो यो चाहिँ हाम्रो लेभलभन्दा माथिको लेभल हो भन्ने चाहिँ कुरा हुँदाहुँदै अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिँ अब हामीले पोलिटिकल एजेन्डा बनाउन चाहिँ बिर्सिनुहुन्न। हामीले यत्तिकै गयो भने चाहिँ अब हुनेवाला छैन। तर अब पोलिटिकल एजेन्डा बनाएर भोलि चाहिँ तिमीले यो एजेन्डा गर्दैनौ भने I won't vote you भन्नेमा चाहिँ जानुपर्छ। जुन दिन चाहिँ यो पोलिटिकल एजेन्डामा छिर्छ त्यो दिनदेखि चाहिँ हामी बल्ल चाहिँ ब्यालेन्समा चाहिँ आउन सक्छ कि जस्तो लाग्छ। यति नै भने हस्त, धन्यवाद।
सो मैले क्विकली आएको हाम्रो रिफ्लेक्सनहरूबाट चाहिँ युथको स्ट्यान्ड मात्र राख्न चाहेँ। सुरुमा हाम्रो त्रिलोचन सरबाट आएको थियो इन्टरजेनेरेसनल इक्विटीको कुरा। हामी प्राय जलवायु क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ हाम्रो युवाहरूको यसमा चाहिँ के कुरा राख्छौँ भन्दाखेरि जलवायु वित्तहरू जति पनि आउँछ त्यो चाहिँ अनुदानमा आउनुपर्छ, ऋणमा होइन। किनकि यो जुन प्रकोप हामीले भोगिरहेको छौँ त्यो हामीले गरेर होइन, त्यो ठुलो ठुलो विकसित त्यो इन्डस्ट्रीहरूले गरेर हो। त्यही भएर न्यायको नजरले चाहिँ यो अनुदानमा आउनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड हो। त्यही भएर जुन लोनको कुरा आएको थियो, जुन अब पछिको जेनेरेसनमा पनि लोन झन् बढ्दै जाने कुरा, त्यो त हामीलाई इन्जस्टिस नै लाग्छ पक्कै पनि। अर्को भनेको हाम्रो ऋषि सरको कुरामा, शिक्षाको कुरामा पक्कै पनि पहिला हामी स्कुल पढ्दा एटलिस्ट एउटा सब्जेक्ट चाहिँ मोरल साइन्स भनेर हुन्थ्यो। अहिले हेरिराख्दाखेरि त्यो सब्जेक्ट पनि हटेर अरूहरू विभिन्न सब्जेक्टहरू चाहिँ आइरहेको छ होइन। त्यही भएर त्यो एउटा यहाँ अपर्च्युनिटी चाहिँ के देख्न सक्छौँ भन्दाखेरि अहिले सबै लोकल गभर्मेन्टले आफ्नो आफ्नो कोर्सेसहरू डिजाइन गर्न सक्नुहुन्छ। त्यहाँ गएर हामीले एडभोकेसी लबी गर्न एकदमै जरुरी छ। हामीले हाम्रो समुदायको कुराहरू चाहिँ त्यो कोर्सेसहरूमा लाउनुपर्छ, त्यो मोरालिटीको कुराहरू चाहिँ रिफ्लेक्ट ब्याक हुनुपर्छ र सानै चाइल्ड बिहेभियरदेखि नै उहाँहरूलाई चाहिँ त्यो सिकाउँदै जानुपर्छ भन्ने पक्कै पनि इम्पोर्टेन्ट छ। र लास्टमा चाहिँ मैले केशव सरको कुरामा राख्न चाहेँ, जस्तै यो हामीले कुरा गरिराख्दाखेरि स्पेसली क्लाइमेटको कुरा गरिरहेको छ भने हामी कति कुराहरूमा अपोज गर्छौँ, कुरा विकासहरूमा हामीलाई विकास विरोधी भनेर पनि भनिन्छ होइन। तर हाम्रो चाहिँ मुख्य एजेन्डा के हो भन्दाखेरि विकास राख्दाखेरि त्यसले चाहिँ सस्टेनेबल डेभलपमेन्ट जुन हाम्रो दिगो विकास छ त्यसलाई चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ हेर्नुपर्छ र त्यो प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्छ। र यो भनिराख्दाखेरि चाहिँ जुनै पनि हाम्रो कल्चर छ, ट्रेडिसनल छ, इन्डिजिनियस नलेज छ, त्यो चाहिँ साइड बाई साइड जानुपर्छ है डेभलपमेन्टको, किनकि उहाँहरू एकदम क्लोज टु नेचर हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराहरू थाहा छ। सो यदि विकास भइरहेको छ भने त्यो टेक्निकल आस्पेक्टमा चाहिँ हाम्रो कल्चर र इन्डिजिनियस भ्यालु पनि रिफ्लेक्ट चाहिँ हुनुपर्छ, सँगसँगै आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य स्ट्यान्ड हो। यति भन्न चाहे अहिलेलाई, धन्यवाद।